त्यो न्युजहरूमा प्रेम प्रेमिका भनेर टाइटलमा आउँछन्, अहिले पनि आइरहेको होला। र कता कता यहाँ कहीँ हाम्रो एउटा बहिनीलाई एउटा गुनासो छ है दाइ, म भन्नु पऱ्यो भने होइन नभन नानी नभन भने होइन भन्छु दाइ भनेका छन् होइन।
के रहेछ के रहेछ?
अब के भने ल एउटा बहिनी भनिदिनुहोस्।
दाइ, तपाईँ र पूजनको चाहिँ प्रेमको चर्चा छ नि बजारमा।
आहा, यो राम्रो कुरा हो।
राम्रो।
सबैभन्दा राम्रो कुरा चाहिँ प्रेमको चर्चा हुनुपर्छ। प्रेम कस्तो हुन्छ र? होइन, मैले देखेको प्रेम होइन होइन।
श्रीमती प्रेमी बजारमा आइरहेको हल्ला जस्तो प्रेम हो भन्न खोज्दै हुनुहुन्छ कि?
कस्तो रे?
बजारमा जस्तो हल्ला आइरहेको छ एज एउटा जोडी जस्तो, त्यस्तै जोडी जस्तै प्रेम हो कि?
निर्मोहीको निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै। यस्तो थियो, अस्ट्रेलिया जान चाहिँ किन रोकिया भन्ने?
त्यही कलाकारिता क्षेत्रबाटै कसले रोक्यो तपाईँले?
होइन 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 होइन, ए, त्यो कुरा होइन कि पढाइ हुनु पऱ्यो नि त राम्रो।
ओ प्लिज, राम्रै थियो।
होइन होइन होइन, पढाइमा चाहिँ त्यो आइएल्स गर्नु पऱ्यो, के गर्नु पऱ्यो, राम्रो मार्क्स ल्याउनु पऱ्यो।
तर रेडी नै हुनुहुन्छ।
होइन, आइएल्समा चाहिँ राम्रो मार्क्स आयो हो, अनि पछि चाहिँ होइन 6 आएको, 6।
कति आएको थियो? 7, 9, 10, 11, 12 कति आयो? जम्मा छ। मेरो 32 सबैमा कटाइ हुन्छ।
आइएल्समा हो कि होइन?
ए आइएल्समा कतिसम्म हो आउने?
9।
ए उसो भए
12। तपाईँ यो स्थानसम्म आउनलाई बल्छी ध्रुवेको कतिको टाइम हात छ होला?
टोटली दादाहरूको, दादा मात्रै भन्दिनँ, दुईजना दादाहरू हुनुहुन्छ मेरो लागि।
दुईजना
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
होइन? अब भर्खरै मात्र सार्वजनिक भयो निर्मोही। निर्मोही चाहिँ तपाईँ साह्रै हो कि तपाईँ हो?
निर्मोही को हो जस्तो लाग्यो हजुरहरूलाई हेरेर चाहिँ कस्तो लाग्यो? को जस्तो लाग्यो निर्मोही?
मलाई चाहिँ अहिलेको परिस्थितिमा हेर्दा भिडियो त बबाल छ, परिस्थितिको पनि कुरा गरौँ न, केटा नै निर्मोही हुन्छ जस्तो लाग्छ।
हो र? त्यस्तो त होइन यार, हुनसक्छ।
हुनसक्छ है।
होइन होइन होइन, गीतमा चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो होइन, गीतमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा नर्मल बाटोमा चिया बेचेर हिँड्ने केटाको चाहिँ एउटा सपना कोही एकजना राम्रो मान्छे केटी देखिसकेपछि उसले गरेको एउटा ड्रिम हुन्छ नि, अनि पछि त्यो मान्छे जान्छ त्यत्तिकै भनेपछि त निर्मोही त मभन्दा नि ऊ पो भयो जस्तो लाग्यो त।
त्यो त अनि सपना देख्यो भन्दैमा अनि पाउँछ भन्ने त छैन नि त होइन? त्यसो त केटा नै
हो,
तर पाउनलाई सपना देख्नुपर्छ होइन?
भएन केटी नै भएन नि त निर्मोही त।
सपना नदेखि कसरी पाइन्छ?
अनि नभनेसम्म त कसरी थाहै हुँदैन नि केटीहरूलाई पनि होइन? भन्नु पर्यो नि त, आँट गर्नु पर्यो नि त अनि होइन?
तपाईँले भिडियो सार्वजनिक भइसकेको छ, राम्रो फिडब्याक आएको छ सर्ट टाइममै होइन?
हजुर
र के भयो भने केटामा भर्खर बालबच्चामा चाहिँ ह्यान्डसम रहेछ, क्युट टाइपको रहेछ, त्यो बेला तपाईँहरू प्रेम गर्नुभयो।
हजुर।
ठुलो भएपछि केटा चाहिँ चिया पनि बेचे, काले काले भए कहाँ त्यो मन पुग्यो,
त्यस्तो हो र?
त्यस्तो चाहिँ त्यो चाहिँ अब हाम्रो डिरेक्टर सरलाई पनि सोध्नुपर्छ होइन?
के हो खास?
अब डिरेक्टर सरले
पर्दामा त साँच्चै जस्तो भयो नि त, हामीलाई त त्यस्तो लाग्यो नि त। तपाईँलाई गाली गरेर मन लाग्यो हामीलाई त।
हजुर किन?
किन गाली गरेर मन लाग्यो भने पहिला चाहिँ सानोमा क्युट देखेर तपाईँ चाहिँ नजिक हुने, ठुलो भएपछि के अब परिस्थितिले उहाँलाई त्यस्तो बनायो त।
हजुर
अनि
त्यो यस्तो हुन्छ, त्यो गीतमा मलाई पनि थाहा छैन नि त, फेरि मलाई पनि त उहाँ हो भनेर थाहा छैन नि त।
दर्शकले त तपाईँलाई कराउला नि त,
अब के थाहा पार्ट 2 आउँछ किन?
पार्ट टू त आउनै पर्छ।
अनि
आउनै पर्छ
ओके, दिपेन्द्र सरले पनि निकै राम्रो कथा ट्याकटुक बनाउनु भएको छ होइन?
अब
तपाईँले सन्देश पनि दिन खोज्नु भएको छ। अहिलेको रात्रिकालीन व्यवसाय जस्तै महानगरपालिकाको सम्बन्धीको पनि एउटा ज्ञान आउँछ र त्यो एउटा मात्रै नभइकन एउटा युवा देशमै पनि केही गर्न सकिन्छ होइन? चिया काम ठुलो सानो हुँदैन होइन? अनि अर्को कुरो लाखौँ करोडौँ युवाहरू युवा युवतीहरू बसन्तपुरमा गएर चिया खाएका हुन्छ, डेट बसेका हुन्छ, त्यो दिन पनि याद आउँछ कि कसरी कल्पना आयो तपाईँलाई? मलाई ठ्याक्कै भिडियो हेर्दा चाहिँ म पनि त्यहाँ गएर चिया धेरै खाइरहने ठ्याक्कै याद आयो मलाई, त्यो मेमोरी चाहिँ भयो कि।
हो,
भनेपछि अब मैले बोल्नु पर्यो
बोल्न परेन भने काम यति राम्रो गर्नु भएको छ, तपाईँ के हो कार पारा कि तपाईँ के खास?
होइन? खास अब म चाहिँ के भन्छु भने
खास होइन निर्मोहीको बारेमा बोल्ने, खास होइन, खास निर्मोही गीतको बारेमा होइन।
तपाईँ न्युन भएको नि फेरि।
न्यु भने खास होइन क्या, गीत निर्मोही नै खास, के खास?
अब निर्मोहीको बारेमा अब मैले बोल्ने भन्दा पनि हाम्रो टिमले चाहिँ एक खालको हामीले प्रेजेन्ट गरिसकेका छौँ।
ओके,
अडियो भिडियो चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ गीतलाई न्याय गर्ने कोसिस गरेका छौँ। गीत सङ्गीत आफै बोलिरहेछ।
हामीले आफ्नो तरिकाले प्रेजेन्ट गऱ्यौँ। अब हामीले यस्तो बनायौँ उस्तो बनायौँ भन्दा पनि तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने अझ खुसी लाग्छ। र बाँकी भगवान् रूपी दर्शकवृन्दहरूले हाम्रो सिर्जनालाई चाहिँ अब कसरी हेर्नुहुन्छ, कसरी उहाँले जति धेरै मान्छेले रुचाइदिनु भयो, मन पराइदिनु भयो, हामीलाई खुसी लाग्छ। त्यही नै हो, हामीले त पस्किसक्यौँ, हामीले हाम्रो तर्फबाट 100% चाहिँ मेहनत गरेका छौँ। अब बाँकी हामीले बनाएको सिर्जनालाई दर्शकवृन्दहरूले रुचाउनुहुन्छ कि हुँदैन भन्ने कुरो उहाँहरूको फिडब्याक पाइरहेछौँ, अझै पाउँछौँ भन्ने हामीलाई आशा छ। त्यही हो। अब त्यो कुरा त रह्यो होइन। निर्मोहीमा निर्मोही भन्नेको एउटा बिम्ब हो होइन। अब गीतको आफआफ्नै आरोह अवरोह हुन्छन् र जनरा हुन्छ गीतको, गीत सङ्गीतको। त्यसपछि यो कथाको कुरा गर्दाखेरि एउटा ड्रिम हो क्या, यो सपना भन्ने कुरो हरेक मान्छेले सजाएको हुन्छ, देख्ने गर्छ। सपनामा हामी चन्द्रमामा पनि जान सक्छौँ। अब जस्तो एउटा चाहिँ चिया बेच्ने क्यारेक्टरले कसरी उहाँ अस्ट्रेलियाको सपना देख्यो, उहाँ गएर सुटिङ कसरी भयो, त्यो के देख्यो भन्ने मान्छेहरूलाई लाग्न सक्छ। त्यो प्रष्ट भिडियोमा लगभग हामीले उतार्ने कोसिस गरेका छौँ होइन। मैले सर्टकटमा के भन्छु भने सिर्जनाको सबैभन्दा मुहान भनेको, सबैभन्दा ठुलो कुरो भनेको स्रष्टाले सिर्जना गरेको जुन सिर्जना हुन्छ नि त्यो आफैमा राम्रो छ। सिर्जना सर्जकले एउटा राम्रो सिर्जना चाहिँ पस्किनु भएको छ, बनाइदिनु भएको छ। त्यसपछि सङ्गीत मार्फत अर्को मिठो सङ्गीत भरिदिनु भएको छ, जसले सङ्गीत भर्नु भएको छ। जस्तो हाम्रो शब्दमा राजु सुनामले चाहिँ सिर्जना गर्नुभएको यो चाहिँ सिर्जना हो। त्यसपछि चाहिँ अहिलेको एकदमै राम्रो काम गर्ने क्रिएटिभ चाहिँ साउन्ड इन्जिनियर एचबिएन किस्मतजीले चाहिँ यो हुक लाइनदेखि यसको चाहिँ एरेन्ज गर्ने, म्युजिक भर्ने काम गर्नुभएको छ, साह्रै राम्रो गर्नुभएको छ। बाँकी अब सबैले काम गर्नुभएको छ, जोड्दै जाउँ न नि हामी।
जस्तै रुक्मिला यति सुन्दर हुनुहुन्छ, अब जुठेको कुरै नगरौँ, हल्का रमाइलोको कुरै नगरौँ, त्यो भन्दा भन्दा पनि त्यति धेरै प्रशंसा पाउनु भएको छ तपाईँले। अनि एउटा रेस्टुरेन्ट व्यवसायी पनि हुनुहुन्छ, त्यही माथि अहिले सहनिर्देशकको पाटो सम्हाल्नु भएको छ होइन? यति धेरै काम यति सुन्दर तरिकाले कसरी गर्नुहुन्छ हौ भनिदिनुहोस् जनतालाई। जनता होइन यता क्यामेराम्यान।
नमस्कार। खै मैले के के गरेँ दिपेन्द्र सर? केही गरेको छैन।
जस्तै सहनिर्देशक पार्ट पनि तपाईँले सुरु गर्नुभएको छ होइन?
होइन, मेरो फर्स्ट हो। अनि त्यसपछि मैले त्यस्तो केही पनि गरिनँ, हेरेँ
सिक्नुभयो,
काम सिक्दैछ, काम सिक्दैछ
सिकेँ।
अलिअलि सिकेँ।
रोकीले।
सिक्नलाई कति गाह्रो हुँदो रहेछ?
म त बिरामी भएको थिएँ।
हो।
जस्तै बल्छीजी, जस्तै तपाईँले अब एउटा हुन्छ नि गीत गाउने सपना बोकेर चाहिँ त्यो गोर्खाको पाखाबाट राजधानीको उपत्यकामा छिर्नु भयो क्या, सपना पुरा भएको फिल भएको छ कि भएको छैन? तर एउटा पछाडि चाहिँ हाम्रो एउटा कमेडी क्षेत्र राख्दा
यस्तो छ, म चाहिँ जस्तो गोर्खामै हुँदा पनि जस्तो गाउँमा हुने कार्यक्रमहरूमा होइन, अनि त्यो हुन्छ नि यो के भन्छ तिहारमा देउसी भैलो खेल्दा बाख्रा चराउन जाँदाखेरि म चाहिँ गीत गाउँथेँ कि। अनि म खास काठमाडौँ आएको चाहिँ तपाईँले भने जस्तै म चाहिँ ललित कला क्याम्पसमा म्युजिक पढ्नै भनेर आएको थिएँ कि। अनि पढेँ मैले त्यहाँ 11-12 त्यहाँ पनि पढेँ। अनि सँगसँगै मैले चाहिँ त्यसपछि अलिकति म मेरी बासीमा जोइन भइसकेपछि अलिक व्यस्त भएँ। अनि म कलेज चाहिँ जान पाइनँ, क्याम्पस जान पाइनँ अलिकति टाइमले गर्दा। अनि मैले मेरो श्रद्धेय गुरु चन्दनलाल श्रेष्ठ गान्धर्व सङ्गीत विद्यालय भनेर हाम्रो चाहिँ यहाँ असनमा छ, त्यहाँ चाहिँ मलाई लाग्छ नेपालको सबै ख्यातिप्राप्त गायक गायिकाहरूले सङ्गीत सिक्नु भएको छ। मैले उहाँसँग चाहिँ लगभग 4-5 वर्ष चाहिँ क्लासिकल म्युजिक सिक्ने अवसर पाएँ। त्यसपछि मलाई यो गीत गाउने रहर चाहिँ मरेको छैन, किनभने त्यो बेलादेखि नै होइन। अनि अहिले यता एक्टिङको पार्ट एउटा छ, अनि गीत पनि बेला बेला गराउन भनेर दुई चारवटा गीत गाइयो।
अब चाहिँ विभिन्न आयोजक टिमहरूले देश तथा विदेशमा हुने कार्यक्रममा मर्जीमान श्रेष्ठ बल्छी ध्रुवलाई बोलाउँदा अर्को गायक पनि सँगै जाने भयो क्या, बिना टिकट नकाट्ने अथवा केही चाहिएन क्या, फाइदा भएन?
त्यो झन् फाइदा भयो नि त, एकदम फाइदाको कुरा भयो नि यो त।
कतै गाउनु भएको छ देश तथा विदेशमा एउटा कुनै गीत चाहिँ?
मैले अलि अगाडि 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि चाहिँ दुबईमा एउटा प्रोग्राम थियो। त्यहाँ चाहिँ मैले शान्तिश्री बहिनी, म, हाम्रो प्रकाश कटुवालजी, हामी 3जना थियौँ। मैले मेरो सो गरिसकेपछि मैले गीत पनि गाएको थिएँ त्यहाँ, रमाइलो भएको थियो।
ओके
अब यो निर्मोही भन्ने गीत चाहिँ अब मलाई लाग्छ सबैजनाले माया गरिदिनु भयो भने एउटा कमेडी सँगसँगै अर्को एउटा प्याकेज, त्यो प्याकेजमा सिङ्गिङ पनि थपिन्छ मेरो तर्फबाट।
ओके। जस्तै पूजनको लोकप्रियता बिस्तारै बढिरहेको छ दिन प्रतिदिन होइन, जस्तै तपाईँको परिवारको सपना पनि पुरा हुँदैछ नि त होइन?
हजुर।
अहिले भाग्यमानी पनि हुनुहुन्छ कि तपाईँको ब्याक टु म्युजिक भिडियो आएको छ, हल्का रमाइलोमा कन्टिन्यू हुनुहुन्छ होइन?
हजुर।
परिवारमा के छ, कतिको सन्तुष्ट हुनुहुन्छ मम्मीहरू, सपना पुरा भएको जस्तो लाग्छ? एउटा छोरी अस्ट्रेलिया जान रोकिएको छोरी होइन, कलाकारिता क्षेत्रमा अडियो त्यही
हजुर।
यस्तो थियो, अस्ट्रेलिया जान चाहिँ किन रोकिया भन्ने होइन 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 होइन, ए, त्यो कुरा होइन कि पढाइ हुनु पऱ्यो नि त राम्रो।
कलाकारिता क्षेत्रबाटै कसले रोक्यो तपाईँले?
ओ प्लिज, राम्रै थियो।
होइन होइन होइन, पढाइमा चाहिँ त्यो आइएल्स गर्नु पऱ्यो, के गर्नु पऱ्यो, राम्रो मार्क्स ल्याउनु पऱ्यो।
तर रेडी नै हुनुहुन्छ भएको थियो अरे भन्ने कुरा आयो।
अँ भएर भएन नि त, पास भएन नि त होइन।
ओ होइन, रिजेक्ट भयो। होइन होइन, आइएल्समा चाहिँ राम्रो मार्क्स आयो हो। अनि पछि चाहिँ होइन 6 आएको, 6।
कति आएको थियो? 7, 9, 10, 11, 12 कति आयो? जम्मा छ। मेरो 32 सबैमा कटाइ हुन्छ।
आइएल्समा हो नि।
ल ए आइएल्समा कतिसम्म हो आउने?
9।
ए उसो भए
12
होइन, मैले चाहिँ प्रायः सबैमा 32 कटाएकै हुन्थेँ कि स्कुलहरूमा होइन, जस्ट पास भन्छ नि होइन।
त्यो जस्ट पास,
जस पास।
अँ
जस्ट पास।
इङ्ग्लिसमा त अझै त्यो नि के भन्थ्यो ताउकोटमा।
इङ्ग्लिसमा 4मा 4 आएको,
यो चाहिँ हो
यो रियल हो मेरो।
ओके, जस्तै पूजनको हुन्छ नि, पूजन लाइफ हेर्दा चाहिँ समय हरेक आउनुपर्छ राइट टाइम भने जस्तै एउटा कलाकारिता क्षेत्रले अस्ट्रेलिया पुर्यायो।
4 क्लास। हजुर हजुर हजुर, एक्ज्याक्टली। अब हजुरले भन्नुभयो जस्तै मेरो चाहिँ यो साँच्चीकै हो कि सबैजनाले चाहिँ हाँस्नुहुन्छ होइन, तर मेरो +2 पछि चाहिँ अब सबैजनाले चाहिँ अब
मै हाँसिरहेको छु, मै हाँसिरहेको छु।
हो कि, अनि सबैजनाले भन्नुहुन्छ कि, अनि अनि त्यस्तो त्यतिखेर चाहिँ मेरो साँच्चीकै रिजेक्टै भयो कि, अनि हच भने होला भन्नुहुन्छ, होइन साँच्चीकै हो मेरो रिजेक्टै भयो। त्यतिखेर मेरो यति धेरै पैसा खर्च पनि भएको थियो होइन, त्योभन्दा पनि मेरो समय, मेरो सपनाहरू, अब मान्छे कस्तो हुन्छ भिजा रिजेक्ट भएपछि कस्तो फ्रस्ट्रेटमा जाने होइन, फ्यामिलीमा नि बल्ल बल्ल अब हामी नेपाली अभियस मम्मी त रुनु भएको थिएन, म हो रोएको चाहिँ।
तपाईँ रुनु भएको थियो अरे, मम्मी पनि रुनु भएको थियो।
हामी नेपालीहरू कस्तो भने हामीसँग भएर जाने होइन कि, हामी त्यो ऋण खोजेर जाने, लोन लिएर जाने हो नि त। अनि त्यसपछि त मैले बाबासँग अनुहार पनि देखाउन सकेको थिएन, बाबा यसरी बस्यो भने म उठेर हिँड्थेँ कि, सो त्यस्तो भएको थियो। अनि अर्को कुरा चाहिँ के हो,
उठेर त उठेरै हिँड्ने हो, सुतेर कोही हिँड्दैन। अलिकति मैले दिइरहेको छु बेला बेला राम्रो पन्चहरू
यस्तो। अनि अघि भन्नुभयो, अनि बाउआमाको सपना चाहिँ फेरि छोराछोरीको सपना पुरा भएपछि मात्र सन्तुष्ट भइसिन्छ अरे कि। त्यस्तै अब अघि अहिले यहाँ यति धेरै एउटा क्यामेराको अगाडि म बोलेको पनि फर्स्ट टाइम होला होइन। अब मोबाइलमा चाहिँ अब सबैजनाले तेर्साइरहनुहुन्छ, अब नाच्दाखेरि अथवा प्रोग्रामहरूमा बोल्दाखेरि चाहिँ अब त्यो नर्मल हुन्थ्यो, यति धेरै एउटा क्यामेरासँग यसरी बोल्दाखेरि नि यो मेरो लागि फर्स्ट टाइम हो, यो पनि मेरो एउटा सपना हो। अनि मेरो ठुलो पर्दामा आउने भनौँ न, टिभीमा आउने त्यो सिरियल खेल्ने त्यो पनि मेरो एउटा सपना हो। अघि यो भिडियो हेर्दाखेरि यत्रो स्क्रिनमा हेर्दाखेरि म कस्तो इमोसनल भइरहेको थिएँ कि, सो त्यो पनि मेरो सपना हो। बिस्तारै सपना भनेको एकैचोटि पुरा गर्ने कुरा होइन, र अनि आफ्नो आमा बाउ चाहिँ छोराछोरीले गरेको प्रगतिमा सानो होस् या ठुलो होस् है, आमा आफ्नो बाउआमा त आफ्नो हो नि त है। अनि त्यही भएर त्यसै खुसी खुसी भइसिन्छ अहिले चाहिँ होस्।
जस्तै तपाईँको गीतको टाइटल जस्तै निर्मोही जस्तै आमा बुवा भन्दा छोराछोरी निर्मोही हुन्छ अरे नि त होइन।
हजुर
सपना ठुलो भए सपना पुरा गरिदिएपछि आमा बुवालाई बिर्सने भन्ने जुन छ पनि, कतिलाई हुन्छ नि वृद्धाश्रम पुर्याएको छ।
हजुर हजुर हजुर
तपाईँलाई लाग्दैन अब कतिको सपना पुरा गरेँ मैले, आमा बुवालाई अझै के गर्ने भन्ने?
हजुर। यस्तो हो, बाउआमालाई नि हामीले अहिले जति गरेछौँ नि त्यो कहिले पनि पुरा हुँदैन कि, बाउआमाको ऋण हामीले कहिले पनि पुरा गर्नै सक्दैनौँ होइन। अब भनौँ, अब हामी यो फिल्डमा लागेको मान्छेहरूको त झन् यस्तो हुन्छ कि, किन भन्दाखेरि हामी सँगसँगैको उमेरको साथीहरू सबैजना बाहिर गइसकेका हुन्छौँ कि होइन। अब सबैजनाले गएर आफ्नो आमा बाउलाई घुमाइसकेको हुन्छ कि, टक्क फोटो खिचेर हाल्छ नि। हाम्रो आमा बाउलाई पनि त जानु मन नभएको त होइन नि त। सो आफ्नो आमा बाउलाई पनि अब घुमाउने रहर त जसको नि हुन्छ, तर हाम्रो यो फिल्डमा लागेको मेरो मात्रै होइन, हजुर सबैजनाको आमा बाउले चाहिँ जे होस् प्रतीक्षा गर्नुभएको छ नि त, हाम्रो सफलताको हो नि त, धैर्यता चाहिँ हाम्रो बाउआमाले कति धेरै गर्नुभएको छ नि त, त्यो त हामीले कहिले पनि पुरा गर्नै सक्दैनौँ नि त। सो त्यही भएर छोराछोरीले बाउआमालाई जति गरे पनि त्यो कहिले पनि पुरा गर्नै सक्दैन।
ओके, त्यसै रुक्मिलाजीलाई जस्तै बल्छी ध्रुवेलाई तपाईँले दादा भन्नुहुन्छ, दादा पनि हो, टिका पनि लाउनु भएको छ, रेस्पेक्ट गर्नुभएको छ, हरेक काममा तपाईँले सपोर्ट गरेर रहनु भएको छ। पर्दा पछाडिबाट एज अ त्यो सपोर्ट भनेर अन्य चिज मात्र नभए हरेक कुरामा सपोर्ट गरिरहनु भएको छ। आज पनि आबद्ध भएर आउनुभयो होइन। उहाँको निर्मोही रूप देख्नु भएको छ कहिले? अलिकति हुन्छ तुच्छ टाइपको व्यवहार थर्काउने
मिलाएर भने केटी है, एकदम मिलाएर।
देख्नु भएको छ?
दादा
कहिले निर्मोही भएको छु म कहिले?
छुच्चो टाइपको
जे हो त्यही भन्छु ल।
जे हो त्यही भन्नु।
ल एकदम ल जे हो त्यो ल हो
दादा चाहिँ मलाई एकदम धेरै मनपर्छ, दादाको मेन ह्याबिट होइन, एकदम कुल हुनुहुन्छ। अनि दादाले एकदम धेरै कमै रिसाएको मात्रै मैले देखेको छु। अनि पहिला त एकदमै हावा हो, मतलब हावा मतलब कुल के ह्या भनेर भन्दिनँ क्या आफूले चाहिँ। अब मैले कुनै कुनै कुरा दादालाई यत्रो ठुलो सोचेर गएको हुन्छ नि त, अनि दादा यस्तो यस्तो है भनेर, ए त्यस्ता जा अब के हो त भनेर भन्ने के। जहिले दादाको मुखबाट के भयो त बालै भन नि, दादाको मुखबाट एउटा वर्ड छ दादा हजुरले भन्ने, के पो हो त्यो?
ख्या ख्या भन्छ, या भन्छ।
होइन होइन अर्को के छ कि, ए के हो त भनेपछि अर्को एउटा भन्नुहुन्छ कि ह्या के भयो त भनेर भन्नुहुन्छ, जहिले भन्ने नि यही नै हो। अनि त्यसपछि दादाको निर्मोही रूप मसँग चाहिँ देखाउनु भएको छैन, अरूसँग भएको दादा त्यस्तो निर्मोही त हुनुहुन्न।
पनि छैन।
तर अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने पहिलाको भन्दा अलिअलि एग्रेसिभ हुने त्यस्तो चाहिँ हुनुभएको छ दादा।
कतिखेर भयो
कामको प्रेसरले होला के होला, तर दादा त्यस्तो निर्मोही हुनुहुन्न।
कामको प्रेसर। तपाईँ यो स्थानसम्म आउनलाई बल्छी ध्रुवेको कतिको टाइम हात छ होला?
टोटली दादाहरूको, दादा मात्रै भन्दिनँ, दुईजना दादाहरू हुनुहुन्छ मेरो लागि, राजु दादा र बल्छी दादा दुईजना।
दुईजना मास्टर सर र ध्रुवे सरको चाहिँ हात ठुलो छ होइन?
हजुर
तपाईँको कतिको हात छ भने?
के हो
उहाँ अहिले यो ठाउँमा आउनुभयो, उसले आफ्नो सङ्घर्षहरू गरिरह होला, किनकि त्यो उसको त्यो अहिले सफल हुनुभन्दा अगाडि पनि त उसले आफ्नो स्ट्रगल गरेको थियो होला, केही सङ्घर्षहरू दिनहरू गुजारे होला, केही सिक्यो होला। तर जब समय आउँछ नि फ्याट्ट समाइदिएर अब यो ठाउँसम्म ल्याइदिएको त डेफिनेटली उहाँहरूले नै हो, यो कुरामा दुई मत नै छैन होइन।
किनकि बल्छी ध्रुवे सरको रुममा अझै पनि त्यो 1100मा किनेको सिसाको दराज अहिलेसम्म राखिरहनु भएको छ। ओके होइन, सबै छ।
यस तपाईँलाई थाहा छ, मेरोमा सबै छ। मेरो स्ट्रगलको पिरियडमा जे जे किने नि त्यो चिजहरू केही पनि नफाल्ने,
अहिले दोडा पैसा कमायो भने त्यो फेर्ने चलन छैन तपाईँहरूको।
इभन मान्छे पनि त्यस्तै हो उहाँले।
होइन, दादाले अरू दादा कस्तोसम्म हुनुहुन्छ भने एकदमै सिम्पल हो क्या। कहिलेकाहीँ चाहिँ लुगाहरू ब्रान्ड जुत्ता ब्रान्ड भनेर हिँड्नुहुन्छ, 10,000को जुत्ता यताउति भन्दै, तर दादाले होइन यति धेरै लगाउनुहुन्छ एउटै लुगा, हामीले जिस्काएर कतिचोटि भनिरहेको हुन्छ। दादा एकदमै भेरी सिम्पल मान्छे हो, एकदमै सिम्पल के, त्यो जे हो त्यही नै मतलब हुन्छ नि।
सफा हुनु पर्यो होइन, सफा हुनु पर्यो। यो टी सर्ट लगभग 6 वर्ष जति भयो होला। अब मान्छेहरूले देख्दाखेरि बल्छीको त्यो एउटा टी सर्ट छ भन्छ होला होइन।
हो।
दादाले जुठीमा लगाएको टी सर्ट 12-15 वर्ष अगाडिको टी सर्ट हो त्यो।
जुटेको त्यो क्यारेक्टरले लगाएको टी सर्ट।
किन तपाईँ विदेशमा चप्पल लाएर पनि जानुहुन्छ, कट्टु र चप्पल
मलाई चाहिँ मेरो
सबै कमेन्ट।
त्यो त एकदम स्ट्यान्डर्ड हो नि, चप्पल र कट्टु।
यस्तो छ होइन, मलाई चाहिँ आफआफ्नो आफआफ्नो हुन्छ होइन, आफआफ्नो हुन्छ।
बेतिकाको?
त्यसमा चाहिँ लवाइ खवाइले मात्रै ए एकदम राम्रो चिज एकदम हुन्छ नि, जुत्ता लाएर हिँडेर ए कोट प्यान्ट लाउँदैमा चाहिँ एकदमै यो चाहिँ समाजको सभ्य मान्छे हो, समाजको एकदम ऊ हो भन्ने त्यो कन्सेप्ट चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। तर सफा हुनुपर्छ क्या, तपाईँ जे लाउनुहोस् न सफा लाउनुहोस्, मन सफा गर्नुहोस् कि। अब त्यो म चाहिँ त्यस्तो धेरै धेरै त्यो ए अब टक्क कोट प्यान्ट टाइट लाएर आएपछि यो चाहिँ ठुलो मान्छे भन्ने जुन नेपाली एउटा छ नि हाम्रो कन्सेप्ट छ क्या, त्यो चाहिँ म त्यसलाई म कहिले पनि मान्दिनँ। त्यो कारणले गर्दा मलाई जे कम्फर्टेबल हुन्छ त्यसरी हिँडिदिन्छु म चाहिँ। त्यो भएर म विदेश जाँदा पनि प्रायः कट्टु सट्टु लाएर हानिदिरहेको हुन्छु
चप्पल।
जस्तै ओसिआर डिजिटल युट्युब च्यानलमा निर्मोही गीत सार्वजनिक भइसकेको छ, सबै अडियन्सले गएर हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
एकदम।
र पर्दामा पनि साँच्ची नै प्रेम प्रेमिका जस्तो देखिएको छ, देखिनु पनि पर्छ, फेरि देखिएन भने कहाँबाट भिडियो बन्छ, कहाँबाट फिल्म बन्छ होइन।
बन्दैन बन्दैन।
र पर्दा बाहिर पनि त्यो न्युजहरूमा प्रेम प्रेमिका भनेर टाइटलमा आउँछन्, अहिले पनि आइरहेको होला। र कता कता यहाँ कहीँ हाम्रो एउटा बहिनीलाई एउटा गुनासो छ है दाइ, म भन्नु पऱ्यो भने होइन नभन नानी नभन भने होइन भन्छु दाइ भनेका छन् होइन।
के रहेछ के रहेछ?
अब के भने ल एउटा बहिनी भनिदिनुहोस्।
दाइ, तपाईँ र पूजनको चाहिँ प्रेमको चर्चा छ नि बजारमा।
ए राम्रो।
आहा, यो राम्रो कुरा हो। सबैभन्दा राम्रो कुरा चाहिँ प्रेमको चर्चा हुनुपर्छ। एउटा कुरा नि, हामी योभन्दा अगाडि चाहिँ रुस र युक्रेनको ठुलो युद्ध भयो नि होइन, त्यहाँ प्रेम थिएन क्या।
अँ अँ
तपाईँको घरमा चाहिँ दाई भाउजू बुवा आमा जो हुनुहुन्छ नि, जब तपाईँले दाईलाई माया गर्नुहुन्न, तपाईँले आमालाई माया गर्नुहुन्न, त्यो आमालाई लगेर तपाईँले चाहिँ वृद्धाश्रममा छोड्नुहुन्छ। तपाईँको दाजुभाइमा माया हुँदैन, तपाईँहरू छुट्टिनुहुन्छ।
छुट्टिनु।
तपाईँको प्रेमी प्रेमिका बिच माया हुँदैन, तपाईँहरू छुट्टिनुहुन्छ। बुढाबुढी बिच माया हुँदैन, तपाईँहरू प्रेम नभएपछि राम्रो सम्बन्ध हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि पूजन र मेरो हकमा हामी एक हिसाबले सहकार्य गरेर हिँडिरहेको छौँ। दाईहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, हामी एक आपसलाई साँच्चीकै कामको हिसाबले सबै हिसाबले मैले उसलाई माया गरिनँ भने त अनि कसरी उसँग हिँड्नै सक्दैन, उसले मलाई माया गरेन भने त त्यो त ए बहिनी उज्जाने यार भन्ने भइहाल्छ नि होइन। उसले भनेको कुरा मलाई मनै पर्दैन। त्यस कारणले गर्दा अझै के हो भने यसको एन्सर चाहिँ सबैले सबैलाई प्रेम गर्न जान्नुपर्छ एकदम।
यताबाट पनि छ दाइ।
यहाँ क्वेसन आउँछ नि, जस्तो कस्तो खालको प्रेम हो भन्ने पनि क्वेसन आउँछ कि खुलाइदिनु।
प्रेम कस्तो हुन्छ र? होइन, मैले देखेको प्रेम
प्रेमी
प्रेमी जुन बजारमा
होइन होइन
बजारमा आइरहेको हल्ला जस्तो प्रेम हो भन्न खोज्दै हुनुहुन्छ
आइरहेको हल्ला
कस्तो रे?
कि बजारमा जस्तो हल्ला आइरहेको छ एज एउटा जोडी जस्तो, त्यस्तै जोडी जस्तै प्रेम हो कि त्यो सबैलाई गर्ने खालको
प्रेमको प्रकार
हल्का रमाइलोको चाहिँ एकदमै जोडी नै हो हामी होइन।
माया त्यो कस्तो?
जोडी त जोडी नै त हो नि।
र अब यसरी हामी बाहिर प्रोग्रामहरूमा जाँदाखेरि ल ए केटा र केटी हिँडेको छ भन्ने हुन्छ, यो त्यो तपाईँहरूले भने जस्तो कति कुरा हामीले पनि सुने हुन्छौँ होइन।
हजुर,
तर तपाईँहरूले सुने जस्तो होइन कि हामी कामको चाहिँ साँच्चीकै प्रेम नै हो
प्रेम हो,
यस्तो हो,
हामी।
प्रेम जोडी
मरिजमान श्रेष्ठ र पूजन घिमिरेको चाहिँ होइन।
होइन, तपाईँहरूलाई एउटा कुरा क्लियर के हो भने नि, आज हाम्रो निर्मोही भन्ने म्युजिक भिडियोको यो हाम्रो के भन्छ यसलाई प्रेस मिटमा तपाईँहरू हाम्रो बिचमा उपस्थिति हुनुभएको छ, हामी तपाईँहरूको
यता क्लियर गरिदिनु। प्रेस मिडिया
यो नि प्रेम हो।
अगाडि छौँ, त्यही
त्यो पनि प्रेम हो।
यही नै
प्रेम नै हो।
हो
प्रेम हो।
यस।
एक्ज्याक्टली।
यदि यो प्रेम थिएन भने तपाईँहरूको यो उपस्थिति हुँदैन थियो, यो कार्यक्रम
होइन,
ल्याए केटाले 100 नम्बर।
सम्भव हुँदैन थियो।
हो सही हो।
जस्तो दाइ एउटा क्वेसन छ मेरो,
जहाँ स्वार्थ हुन्छ नि।
फेरि
यत्रो प्रेस मिट गर्नुभएको छ होइन, तपाईँसँगै सहकार्य गर्ने साथी हुनुहुन्न, अर्थात् राजु मास्टर हुनुहुन्न, रिजन के हो? राजु मास्टर छुट्याउनु भएको हो कि अथवा आवश्यक नपरे हो कि के हो?
यस्तो होइन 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 त्यस्तो होइन होइन।
होइन नि दादा, म भन्छु एउटा आन्सर। दादा यहाँ हुनुहुन्न, स्याङ्जा जानुभएको छ हिजो।
यस, मैले भन्दाखेरि ढाँटे जस्तो हुन्छ। दाई चाहिँ हाम्रो कान्छा भाइको चाहिँ राजेश भाइको बिहेको लागि स्याङ्जा गएको छ, नत्र भने दाइलाई हामी जसरी पनि यहाँ ल्याएर राखिहाल्थ्यौँ।
त्यो हाम्रो चाहना नै हो।
यस्तो
ओके, प्रेमको कुरा आइरहेको थियो होइन, इमेजिनेसनमा चाहिँ माया गर्नुभएको छ क्या कम्प्लिटली।
एकदम
लाइफमा कहिले कसैलाई त्यसरी इमेजिनेसनमा पनि उसलाई थाहा नै नभइकन त्यस्तो मायामा पर्नु भएको छ?
कुरै नगर्नु कति छ
ल यतिदेखि यति होला त्यो हुन्छ नि समथिङ।
होइन, यति उति भन्ने त होइन, तर त्यो मेरो मात्रै लाइफमा होइन, जो कसैको लाइफमा पनि कुनै न कुनै एउटा पल चाहिँ कोही प्रति एकदम समर्पित हुने, ऊ बिना चाहिँ बाँच्न सक्दिनँ कि जस्तो हुने हुन्छ। त्यो डेफिनेटली त्यो भयो, मैले भनिसकेँ क्या, जब प्रेम हुँदैन नि सकियो संसार।
ओके, पूजनजीलाई चाहिँ होइन सामनेबाट कसैले तपाईँलाई मन पराइरहेको छ थाहा छ, तर उसको प्रपोजको प्रतीक्षामा बस्नुभएको त्यस्तो कुनै दिन छ? किनकि उहाँले प्रपोजै गर्नु भन्ने गीतमा भन्दै हुनुहुन्थ्यो होइन, रियलमा त्यस्तो कसैले माया गर्छ तपाईँलाई पनि फिल भइरहेछ, तर प्रपोजको प्रतीक्षामा तपाईँ पनि हुनुहुन्छ, त्यस्तो कोही हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ यस्तो हो, अब माया गर्छ, अब कसरी गरिरहेछ भन्ने त्यो त अब अभियसली फिल हुन्छ होइन, यो मान्छेले हेला गरिरहेछ कि माया गरिरहेछ भन्ने त्यो अभियसली फिल हुन्छ। तर त्यो प्रति चाहिँ मेरो आश गर्ने बानी चाहिँ छैन है फेरि। अनि मलाई चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ अलिकति धेरै क्लोज भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ, त्यही भएर म आश चाहिँ गर्दिनँ। तर मन पराउँछ भने राम्रोसित उसले राम्रोसँग बोलिरह भने म पनि राम्रोसित बोल्न त पाए पऱ्यो नि त होइन र। सो त्यो भएर त्यस्तो चाहिँ छ।
ओके, रुक्मिलाजीको चाहिँ एकतर्फी प्रेम कस्तो छ अनुभव, केही छ?
एकतर्फी प्रेम।
तपाईँले नै गर्नुभयो होला कसैलाई एकतर्फी माया होइन?
छैन, मैले मन परायो भने त मसँग आइहाल्छ, तर त्यस्तो होइन, मैले मनबाट चाहेको मान्छे मैले पाउँछु।
Oh, nice.
वाह, खाइदियो यार
Wow, nice.
भयो कि छैन त अहिलेसम्म चाहिँ?
छैन।
आयो अनि फेरि घुमायो फेरि आउँछ होइन।
हजुर।
अलिअलि ढाँटेहरूले
ओके, अब कुरै कुराको बिचमा गीत पनि सुनाउन है, बल्छी सरले आफै गाउनु भएको छ त्यस्तो राम्रो
ल,
हो
गीत, सबैलाई त्यो मेलोडी पनि
नाइस।
एकदम।
याद भइसकेको छ मेबी।
यो चाहिँ सबैभन्दा पहिला त अहिले दाइले भन्नुभयो हामी सञ्चारकर्मी साथी र हाम्रो बिचको प्रेम, यो प्रेमले गर्दाखेरि तपाईँ हामी भेट भयो। र मलाई लाग्छ मेरो लाइफमा जति धेरै मान्छेले मलाई चिनिरहनु भएको छ त्यसको लागि चाहिँ आजसम्म अत्यन्तै ठुलो भूमिका भनेको हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूको, तपाईँहरूको छ। त्यस कारणले गर्दा यहाँसम्म आइदिनु भएकोमा thank you so much. र यो गीत चाहिँ आज बेलुकी यो वैशाख 3 गते 7:45 बजे OSR डिजिटलबाट आउँदैछ। मैले दाइले अहिले भनिसक्नुभयो, यसको चाहिँ कम्पोजर हाम्रो किस्मत भान्जा, यसको शब्द चाहिँ हाम्रो राजु सुनाम सर, मैले आफैले गाएको भइहाल्यो। हाम्रो यो गीतको चाहिँ सबै डिरेक्सन पाटो चाहिँ दाइले लिनुभएको थियो, असिस्टेन्ट डिरेक्टर हाम्रो बहिनी रुक्मिला, अनि त्यसपछि मेरो भाइहरू हुनुहुन्छ त्यहाँ चाहिँ म्यानेजमेन्ट गर्ने हाम्रो देवराज सर, उज्जवल भाइ, हाम्रो राजु सरहरू, राजु सरले एक्ट पनि गर्नुभएको छ। मेरो अपोजिटमा पूजनले काम गरिरहेछ होइन, नमराज सर, प्रवीण भाइ, मैले कसैको नाम छुटाएको छु भने क्षमा प्रार्थी छु। र अर्को कुरा भनिहालेँ, गीत गाउनुभन्दा पहिला हामीलाई चाहिँ कुनै पनि काम गर्दाखेरि आर्थिक हिसाबको कुरा हुन्छ, यसको लागि चाहिँ केही स्पोन्सरहरू हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ टाइम्स स्क्वायर यहीँ मेरो अभिन्न मित्र हाम्रो राजनजी, त्यस्तै गरी सिद्धार्थ वनस्थली स्कुल, त्यस्तै गरी उतापट्टि welcome international, उतापट्टि के छ Kasa lunch, उतापट्टि
Casa
hotel new Tira.
hotel new era.
New era, अनि उता जननी हो, जननी भन्ने एउटा चाहिँ यसरी चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर।
उहाँहरूप्रति पनि म अत्यन्तै कृतज्ञ छु। र म यसको सानो पार्ट सुनाउने कोसिस गर्छु है त।
ल ल, ओके।
अब हम पनि गर्नु पऱ्यो नि त। मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, मान्छे एक्लो हुँदो रहेछ दुःख पर्दाखेरि, जुनले पनि बसाइ सर्यो। के हो?
हिरोइनलाई हेरेर गाउनु न सर यार,
होइन,
ए उसलाई हेरेर, ए अनि मैले त्यहाँनिर शब्द आफूले बिर्सिरहेको छु है।
हिरोइनलाई हेरेर।
अनि के हो,
बिर्स्या भए भन्नु न कतै।
मान्छे एक्लो हुँदो रहेछ।
आफैलाई नआएपछि त अरूलाई कसरी खेरि निर्मोहीको निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो सम्झना मात्रै, निर्मोहीको याद आउँछ जात्रै, मिठो माया भयो
बसाइ सर्दाखेरि निर्मोहीको आउँछ जात्रै।
यो सम्झना मात्रै।
सम्झना मात्रै, हो मिठो माया भयो सम्झना मात्रै।